नेकपा एमालेको सचिवालय बैठकले दुई कार्यकाल र 70 वर्षीय उमेर हद हटाउने निर्णय गरेसँगै पार्टीभित्र हलचल मचिएको छ। पार्टीभित्र कतिपय पदाधिकारीले उमेर हद र दुई कार्यकालको व्यवस्था राख्नुपर्ने बताइरहँदा अल्पमतको प्रस्तावलाई बहिष्कार गर्दै अध्यक्ष ओलीले पार्टीको कार्यकारी पदमा रहन विधानबाट उमेर हद र दुई कार्यकालको प्रावधान हटाएका छन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे लगायतका पदाधिकारीहरूले उमेर हद र दुई कार्यकाल राख्नुपर्ने बताउँदै गर्दा अध्यक्ष ओलीले हटाउने निर्णय गरे। बिहिबार बसेको पार्टीको सचिवालय बैठकले यो निर्णय गरेसँगै अध्यक्ष केपी शर्मा ओलीका लागि आउने महाधिवेशनमा पनि अध्यक्ष बन्ने बाटो खुलेको छ। उमेरले 74 वर्ष पुगेका अध्यक्ष ओली पार्टीको दुई पटक अध्यक्ष समेत भइसकेका छन्। उमेर हद र दुई कार्यकालको व्यवस्थालाई निरन्तरता दिएको भए पार्टीको 11औं महाधिवेशनबाट ओली अध्यक्षमा दोहोरिन पाउँदैनथिए। तर सचिवालयको यो निर्णयसँगै ओलीका लागि तेस्रो पटक पनि आफै अध्यक्ष बन्ने बाटो खुलेको छ।
अहिलेको खास गरिकन धारा 64 को विषयलाई लिएर यो 70 वर्षीय अवस्था र दुई कार्यकालको अवस्थालाई चाहिँ हटाएर विधानमा चाहिँ विधानको व्यवस्था चाहिँ त्यहाँ प्रस्तुत गरिएको छ। पार्टी एउटा गरिमामय पदमा, राष्ट्रपति जस्तो गरिमामय पदमा पुगिसकेको व्यक्तिले, परमाधिपति भइसकेको व्यक्ति, देशको सर्वोच्च पदमा पुगेको व्यक्ति, गणतन्त्रको गौरवको रूपमा रहेको व्यक्ति, नेसनल युनिटीको सिम्बोलमा रहेको व्यक्ति आएर राजनीतिमा प्रवेश गर्ने कुरा एउटा गम्भीर विषय हो। यसमा पार्टीले उचित समयमा चाहिँ एउटा निष्कर्ष निकाल्छ, निर्णय लिन्छ भन्ने चाहिँ कमिटीलाई अध्यक्षले जानकारी गराउनु भएको छ।
अध्यक्ष ओलीको यो निर्णयलाई एमालेबाट निष्कासित नेता भीम रावलले चर्को टिप्पणी गर्दै सत्ता र पदले जति भए पनि नअघाएको झोले भन्दै कडा टिप्पणी गरेका छन्। शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै जति भए पनि नअगाएर जसरी पनि सत्ता र पद खान पौराणिक कालकी सुरसा झैँ मुख आँ गरिरहने झोले अध्यक्ष केपी ओली नै भएको निजका हालैका काम कुराबाट अब त सबैलाई प्रष्ट भयो होला होइन र भन्दै टिप्पणी गरेका छन्। एमालेमा हुँदा उपाध्यक्षको हैसियतमा रहेका रावललाई 6 महिना अघि एमाले अध्यक्ष ओलीले अपमानपूर्वक पार्टीबाट निष्कासित गरेको तुस रावललाई अझै मरेको छैन। पार्टीबाट हटेपछि जागरण अभियान सञ्चालन गरेका रावलले उनको गृह जिल्ला अछामतिर भने एमालेका नेता कार्यकर्तालाई आफ्नो पक्षमा पार्न सफल भएका छन्। पार्टीको दशौं महाधिवेशनमा ओलीसँग अध्यक्षमा उम्मेदवारी दिएर पराजित भएका रावल एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेतृत्व सम्हालिदिए हुन्थ्यो भन्ने पक्षमा छन्। तर ओलीको विधान संशोधनको निर्णयप्रति रावलले चर्को असन्तुष्टि पोखे। यो निर्णयले एमालेको सक्रिय सदस्यता नवीकरण गरेकी पूर्व राष्ट्रपति भण्डारीलाई सकस परेको छ। अझ सचिवालयको बैठकले भदौ 20 देखि 22 गतेसम्म हुने विधान महाधिवेशनमा दशौं महाधिवेशनका प्रतिनिधि मात्रै विधान महाधिवेशनको प्रतिनिधि बन्न पाउने निर्णय गरेको छ, जसका कारण पूर्व राष्ट्रपति भण्डारीले विधान महाधिवेशनमा सहभागी हुने चाहना गरे पनि नपाउने भएकी छन्। एमालेको नेतृत्वमा जम्न खोजेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पहिलो पाइलामा नै ठोस लागेको छ। उनको राजनैतिक पुनरागमनप्रति भीम रावल सहित अन्य वामपन्थी घटकहरू सकारात्मक देखिए पनि एमालेको नेतृत्वले उनको पुनरागमनलाई नरुचाउँदा भण्डारीका आगामी राजनैतिक कदमहरू कष्टपूर्ण हुनेछन्।